दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ 2082 साल कार्तिक महिनामा मिथुन राशिका व्यक्तित्वहरूका लागि महिनाभरि के कस्तो रहनेछ त, ग्रह गोचरको स्थितिले यहाँहरूको लभ लाइफ, रिलेसनसिप, म्यारिड लाइफमा के कस्तो प्रभाव रहनेछ, विद्यार्थीवर्गहरू, स्टुडेन्ट वर्गहरूका लागि, हायर एजुकेसनका लागि अगाडि बढिरहनुभएका महानुभावहरूका लागि के कस्तो रहनेछ, यहाँहरूको सेयर मार्केट या सर्टेन मार्केटमा के कस्तो प्रतिफल रहनेछ, शुभ फल रहला या तपाईँको चाहिँ अशुभ फल रहला, कुन कुन कुरामा सावधानी पनि अपनाउनु पर्नेछ, विशेष आजको कार्यक्रममा मैले यहाँहरूका लागि जस्ताको तस्तै बताउँदैछु सज्जनवृन्द। र साथमा यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला र कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। जति पनि मिथुन राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ यहाँहरूलाई भाइटिकाको धेरै धेरै शुभकामना टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना जय रहोस् भन्दै सुरुवात गरौँ। त मिथुन राशि हुने व्यक्तित्वहरूका लागि यहाँनिर जति पनि मिथुन राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूका लागि विशेष गरिकन फाइनेन्सियल पाटो हेर्दाखेरि मध्यम प्रदायक फलदायी समय रहेको छ। यहाँहरूले कुनै पनि लगानी गर्दै हुनुहुन्छ या जोखिमपूर्ण क्षेत्रमा यहाँहरूले लगानी गर्दै हुनुहुन्छ भने सोच विचार गरेर अगाडि बढ्नुहोला। जहाँ सूर्य, बुध र मङ्गल पञ्चम भावमा तुला राशिमा युति रहने हुनाले विशेष गरिकन कार्तिक 7 गतेसम्मको समय 11औं भावमा यानि द्वादश भावमा दृष्टि रहनेछ। सट्टाबाजी या तपाईँको चाहिँ कुनै पनि रचनात्मक कार्य या तपाईँको चाहिँ मित्रहरूबाट या आएको सम्भावना यहाँहरूलाई फस्टाउने देखिन्छ भनेपछि यहाँहरूलाई गरिएका कर्महरू एकदमै शुभ रहनेछन्। प्रिय सज्जनवृन्द, मिथुन राशिका व्यक्तित्वहरूका लागि अत्यन्त शुभ रहनुको साथसाथमा यहाँहरूको साझेदारी कर्महरूदेखि लिएर यहाँहरूको विशेष गरिकन भनेको या कुनै पनि साथीभाइ, इष्टमित्र व्यक्तित्वहरूबाट साथ सहयोग सपोर्ट यहाँहरूका लागि प्राप्ति हुने देखिएको छ। र साथमा कुनै पनि रचनात्मक क्षेत्रहरूमा उच्च प्रगति, सृजनात्मक क्षेत्रमा उच्च प्रगतिको स्थितिहरू देखा पर्नुको साथसाथमा यहाँहरूको कला गलाको सम्मान रहनेछ सज्जनवृन्द। र साथमा विशेष गरिकन सावधानी पनि केही अपनाउनु पर्ने देखिन्छ। कार्तिक 16 गतेपछि शुक्र ग्रह पञ्चम भावमा तुला राशिमा गोचर रहने हुनाले रचनात्मक क्षेत्रबाट भलै लाभको योग बनाएको छ र मङ्गल छैटौँ भावमा गोचर रहनेछ। विशेष गरिकन षष्ठम भावमा मङ्गलको गोचरले कार्तिक 10 गतेपछि द्वादश भावमा दृष्टि दिनेछ सज्जनवृन्द। वैदेशिक यात्रा या तपाईँको चाहिँ कुनै पनि काम कारोबारमा यहाँहरूले सफलता प्राप्ति हुने देखिन्छ। विदेशका कामहरू अगाडि बढ्ने देखिन्छ। मिथुन राशिका व्यक्तित्वहरूका लागि निकै समयदेखि रोकिएको कामहरू पनि बन्न सक्ने सम्भावना तालमेल रहने देखिन्छ भनेपछि गोपनीयताका रूपमा यहाँहरूले कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने सकभर गुप्त रूपमा यहाँहरूले गर्ने कोसिस गर्नुहोला। जहाँ मिथुन राशिका व्यक्तित्वहरूले खर्च केही बढ्न सक्छ, खर्चको स्थिति बढ्दिन सक्छ। कुनै पनि काम कारोबारमा नचाहिँदो ठाउँमा होइन, चाहिँदो ठाउँमा यहाँहरूको खर्च बढ्ने देखिन्छ। र साथमा कार्तिक 10 गतेपछि मङ्गल र बुधको युतिले यहाँनिर आर्थिक निर्णयमा एकदमै सोच विचार गरेर मात्रै अगाडि बढ्नुहोला। यहाँहरू ऋण लिँदै हुनुहुन्छ, लोन लिँदै हुनुहुन्छ भने एकदम सावधान सजग रहेर बुझेर मात्र यहाँहरू अगाडि बढ्ने कोसिस गर्नुहोला। आफ्नो विवेक, आफ्नो बुद्धिलाई भरपूर रूपमा प्रयोग गरेर एनालाइसिस गरेर मात्रै अगाडि बढ्नुहोला। सावधानीपूर्वक तरिकाले यहाँहरूले कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने योजनाबद्ध रूपमा बुझेर विश्लेषण गरेर मात्रै अगाडि बढ्ने कोसिस गर्नुहोला। म्यारिड लाइफको कुरा गर्दाखेरि विशेष गरिकन पारिवारिक रूपमा यहाँहरूका लागि वैवाहिक जीवनमा मिश्रित फलदायी समय रहेको छ। प्रिय सज्जनवृन्द, सूर्य, बुध र मङ्गल पञ्चम भावमा युतिले यहाँहरूका लागि कार्तिक 7 गतेसम्मको समय जुन रहेको छ, जहाँ एकादश भावमा दृष्टिगोचर रहनेछ। सन्तानसँग सम्बन्धित केही तनाव या चिन्ताहरू बढ्न सक्ने सम्भावना देखिएको छ। उनीहरूको पीर चिन्ताले केही व्यथाका स्थितिहरू बनाइदिन सक्छ। थोरै सावधानी रहनुहोला। नआत्तिकन धैर्यताका साथमा कुनै पनि काम कारोबार गर्नुहोला। यहाँहरूका लागि शुभ रहनेछ। प्रिय सज्जनवृन्द, कार्तिक 16 गतेपछि शुक्र ग्रह पञ्चम भावमा गोचरले पारिवारिक रूपमा तपाईँको चाहिँ सुख शान्ति आनन्दता बिस्तारै बढ्दै जाने देखिन्छ। जहाँ मिथुन राशिका व्यक्तित्वहरूका लागि भने सन्तानका कामहरू पनि अगाडि बढ्नेछन्, सुधार रहनेछ। गरिएका कर्म सफल रहनाले, सन्तानका काम बन्नाले मन हर्षित रहनेछ, मन फुर्लुङ्ग रहनेछ। मिथुन राशिका व्यक्तित्वहरूका लागि भाग्य सूर्य जस्तै चम्किनेछ। सन्तानका क्षेत्रमा प्रगतिको स्थितिले यहाँहरूका लागि धनलाभदेखि लिएर गरिएका कर्म सफलता पनि रहने देखिन्छ। मङ्गल षष्ठम भावमा गोचर रहनेछ। कार्तिक 10 गते पछाडि प्रथम भावमा जसको दृष्टि रहनेछ सज्जनवृन्द, जहाँ विशेष गरिकन पारिवारिक संवादमा केही तनावको स्थितिहरू बढ्दिन सक्छ। यहाँहरूको या अन्य थर्ड पर्सनको बुझाइ तपाईँको चाहिँ यहाँहरूले जुन रूपमा अगाडि बढिराख्नु भएको छ मेन्टालिटी तयार गरेर त्यसमा बुझ्नमा एकदमै गाह्रो परिस्थितिहरू बनाइदिन सक्छ। बुझाउनमा सावधान रहनुहोला। कार्तिक 16 गतेसम्मको जुन समय रहेको छ दशम भावमा दृष्टिले विशेष गरिकन यहाँनिर महत्त्वपूर्ण रहनेछ शुक्रको दृष्टि सज्जनवृन्द, जसले केही सावधानी, घरेलु मामिलामा यहाँहरूको पारिवारिक क्षेत्रमा द्वन्द्वको स्थितिहरू चर्काउन सक्छ, सावधान रहनु, धैर्यताका साथमा काम लिनुहोला। यहाँहरूका लागि शुभ सफलता आनन्दता पनि प्राप्ति हुने देखिन्छ। र साथमा लभ लाइफ र तपाईँको चाहिँ स्टुडेन्ट वर्गहरूका लागि भने निकै सफलताकारक समय रहनेछ। यो महिना एकदमै सकारात्मक रहनेछ। यहाँहरूको बुझाइ या प्रेम भावमा यहाँ लभ लाइफमा एकदमै बेटर रहनेवाला छ सज्जनवृन्द मिथुन राशिका व्यक्तित्वहरूका लागि भने। र साथसाथमा कार्तिक 7 गतेसम्म विद्यार्थीवर्गहरूका लागि नयाँ क्षेत्रमा एकदमै बुद्धिपूर्ण तरिकाले यहाँहरूले पढाइ लेखाइमा सफलता प्राप्ति हुने देखिन्छ। या कुनै पनि इन्टरभ्यू या वैदेशिक यात्रासँग जोडिएका काम कारोबार या तपाईँको इन्टरभ्यू जन्य कुराहरूमा अगाडि बढिराख्नु भएको छ भने यहाँहरूका लागि शुभ सफलता प्राप्ति हुने सङ्केत पनि देखिएको छ। र साथमा कार्तिक 16 गते पछाडि शुक्रको पञ्चम भावमा गोचर रहे सँगसँगै यहाँहरूका लागि प्रेम नयाँ क्षेत्रमा तपाईँको चाहिँ भ्रमणको या ट्राभलको स्थिति रहने, प्रेमका मामलामा शुभ सफलता प्राप्ति रहने, एकअर्का बीचमा विश्वास बढ्ने, तनाव हटेर जाने, विश्वास बढ्ने देखिन्छ। विशेष गरिकन यहाँनिर मिथुन राशि हुने महानुभावहरूका लागि कार्तिक महिनामा। र साथसाथमा मङ्गल छैटौँ भावमा गोचर रहने सज्जनवृन्द कार्तिक 10 गतेपछि बुधसँग युति रहनाले विशेष गरिकन पढाइ लेखाइमा थोरै मन कता कता भड्किन सक्छ, एकदमै आफ्नो मनलाई एकाग्र गर्ने कोसिस गर्नुहोला यहाँहरूले। शुक्रको चतुर्थ दृष्टि पर्नेछ, विशेष गरिकन चतुर्थ भावमा दृष्टि रहनाले निजको अवस्था रहनेछ सज्जनवृन्द, जसले कार्तिक 16 गतेसम्म यहाँहरूको प्रेममा केही इल्युजनको स्थिति, आर्ग्युमेन्टको स्थितिहरू सिर्जना नहोला भन्न सकिन्न। संयम, स्पष्टतावादी या तपाईँको चाहिँ गोपनीयता भङ्ग नगर्ने कोसिस नगर्नुहोला, जसमा केही हानिकारक स्थितिहरू पनि बनिदिन सक्छ, सम्बन्धमा खराबीता आइदिन सक्छ। सोच विचार गरेर यहाँहरू अगाडि बढ्नुहोला। मिथुन राशिका व्यक्तित्वहरूका लागि प्रेम र पढाइ यहाँहरूको अत्यन्त शुभ रहनेछ। गरिएका कर्म शुभ, भाग्यले साथ दिने समय जहाँ विशेष गरिकन मिथुन राशिका व्यक्तित्वहरूका लागि कार्तिक मासमा रहेको छ। र जब जागिरको कुरा गर्दाखेरि करियरमा व्यापार व्यवसाय बिजनेस गरेर जो अगाडि बढ्नुभएको छ निकै सम्भावना पनि देखिएको छ, जसमा धनलाभको स्थिति या तपाईँको चाहिँ व्यापारमा बढोत्तरी रहनेछ। सूर्य बुध र मङ्गल पञ्चम भावमा युतिले कार्तिक 7 गतेसम्मको हेर्दाखेरि यहाँनिर तपाईँको चाहिँ विशेष गरिकन 11औं भावमा एकादश भावमा यसको दृष्टि रहनेछ सज्जनवृन्द। यहाँहरूको रचनात्मक कार्य या साझेदारी कर्महरूमा नयाँ अवसर पाइन्छ कि या तपाईँको चाहिँ अपर्च्युनिटी शुभ हुन्छ कि कुनै पनि मल्टिनेसनल कम्पनी या नेसनल कम्पनी या वैदेशिक यात्रासँग जोडिएका काम कारोबारहरू या सरकारी तवरका काम कारोबारहरूमा शुभ सफलता प्राप्ति या कोर्ट कचहरी मुद्दा मामिला ऋण रोग शत्रुको स्थितिमा अन्त्य रहनेछ। गरिएका कर्म शुभ सँगसँगै भाग्यले साथ दिने समय रहेको छ यहाँहरूका लागि। तर जसलाई विश्वास गर्नुहुन्छ ती व्यक्तित्वहरूले विश्वास घात नगर्लान् भन्न सकिन्न। अत्यन्त सावधानी र सोच विचार गरेर अगाडि बढ्न हुन म अनुरोध गर्दछु। यहाँहरू जति पनि मिथुन राशिका आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनी देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हेर्दै र सुन्दै हुनुहुन्छ प्रिय दर्शकवृन्द, यहाँहरू कहाँबाट हेर्दै हुनुहुन्छ कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला र कार्यक्रमलाई एक सेयर साथीभाइ इष्टमित्रमा यहाँहरूले गर्न नभुल्नुहोला भन्दै यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ, कार्य बनेको छैन, कामहरू अधुरोमा या टुङ्गोमा नलाग्ने समस्या या तपाईँको हैरानीको स्थिति, खर्चै खर्चको स्थिति बनिराखेको छ या ग्रह गोचरले हो या तपाईँको चाहिँ केले हो भन्ने तपाईँको चाहिँ त्यस्तो प्रकारको इल्युजन बनिराखेको छ भने 9846647395 मा यहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र साथमा यहाँहरूका लागि कार्तिक महिना निकै सम्भावना पनि देखिएको छ। गरिएका कर्म सफलता, भाग्यले साथ दिने, यहाँहरूको मेहनतले रङ बढ्ने र साथमा कुनै पनि काम कारोबार गर्दाखेरि भरपूर रूपमा यहाँहरूले विश्लेषण या तपाईँ चाहिँ बुझेर मात्र अगाडि लगानी गर्नुहोला, शुभ रहनेछ। हेल्थको कुरा गर्दाखेरि स्वास्थ्यको दृष्टिकोणले यो महिना यहाँहरूका लागि खानपानदेखि लिएर अन्य कुराहरूमा एकदमै उच्च सतर्कता अपनाउनु पर्नेछ। सूर्य बुधको प्रभावले यहाँहरूका लागि कार्तिक 16 गते पछाडि जहाँ शुक्र पञ्चम भावमा यहाँनिर तपाईँको चाहिँ युति रहनेछ, 11औं एकादश भावमा दृष्टिगोचर रहनाले मधुमेह, पेट या तपाईँको चाहिँ कुनै पनि त्यस्ता समस्याहरूले ग्रसित रहनुपर्ने अवस्था रहन सक्छ। जो पहिलेदेखि नै मेडिसिन सेवन गरिराख्नु भएको छ उहाँहरूका लागि अत्यन्त सावधान रहनुहोला। थोरै चिडचिडापन जस्तो तपाईँको चाहिँ स्वास्थ्यमा त्यस्तो प्रकार स्थितिहरू बनिदिन सक्छ। जोखिमपूर्ण गतिविधि या काम कारोबार गर्दै हुनुहुन्छ भने सोच विचार गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। मिथुन राशिका व्यक्तित्वहरूका लागि कार्तिक महिना समग्रमा अत्यन्त शुभ रहेको छ। गरिएका कर्म शुभ रहनेछन्, आँटे ताकेको पुग्ने समय रहेको छ। गरिएका कर्म शुभ रहनाले यहाँहरूको मन प्रफुल्ल रहनेछ। पारिवारिक सम्बन्धहरूदेखि लिएर यहाँहरूको दाम्पत्य जीवनका कुराहरूदेखि लिएर सबै चिजमा अत्यन्त शुभ देखिएको छ। नातेर कुनै पनि काम कारोबार धैर्यताका साथमा अगाडि बढाउनु होला, यहाँहरूका लागि शुभ रहनेछ। जय रहोस्, शुभ रहोस्, हर हर।